नमस्ते दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुलाई म हार्दिक स्वागत गर्दछु। म देवराज राई तपाईहरुलाई सदा जस्तै यो फेसबुक लाइभमा म तपाईलाई विशेष गरी हार्दिक स्वागत गर्दछु। महानुभावहरू, तपाई हङकङमा हुनुहुन्छ भने यो विशेष गरी हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि मात्रै हो। हङकङभन्दा बाहिर हुनुहुन्छ, हङकङभन्दा अन्य मुलुकहरूमा हुनुहुन्छ भने यो ती मुलुकहरूको लागि चाहिँ होइन। यो चाहिँ विशेष गरी हङकङमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूको जानकारीको लागि मात्रै हो। महानुभावहरू, आज तपाईलाई म विशेष गरी यो फेसबुक लाइभ गरिरहेको छु र फेसबुकलाई धेरै धेरै धन्यवाद छ कि आज तपाई यदि प्राइमरी 1 एडमिसन सेप्टेम्बरमा तपाईको नानीको लागि तपाईले स्कुल यदि एप्लाई गर्नुभएको थियो भने आज तपाईको नानीहरूको नाम सम्बन्धित प्राइमरी स्कुलहरूमा आइरहेको छ। महानुभावहरू, तपाईहरुलाई चिठी पनि एजुकेसन डिपार्टमेन्ट ब्युरोले तपाईलाई पठाएको हुनुपर्छ र तपाईको घरमा चिठीहरू पाएको छ। यदि पाउनु भएको छैन भने तपाईले मेल बक्सहरू चेक गर्न सक्नुहुन्छ। महानुभावहरू, आज हङकङमा प्राइमरी 1 आगामी सेप्टेम्बर 1, 2017 सालमा प्राइमरी 1 पढ्ने नानीहरू, जसको नानीहरू किन्डरगार्टन K3 पढिरहेका छन्, आज उनीहरूको रिजल्ट डिपी राउन्ड पहिलो राउन्डको रिजल्ट आएको छ। यदि जसले तपाईले 2016 को 5 देखि 30 सेप्टेम्बर भित्रमा, यो सेप्टेम्बर भित्रमा तपाई गर्नुभएको थियो। महानुभावहरू, यदि तपाई यो केही इन्टरप्ट पनि भइरहेको मैले महसुस गरेको छु। महानुभावहरू, यदि तपाईको नानीहरू किन्डरगार्टन K3 मा पढ्दैछन् भनेदेखि आज तपाईको नानीहरूको रिजल्ट प्रकाशित भएको छ र तपाईले जसले सेप्टेम्बर 5 देखि 30 सेप्टेम्बरमा फारम भर्नुभएको थियो, आज तपाईको नानीको रिजल्ट प्रकाशित भएको छ। किनभने आज डिस्क्रिसनरी प्लेस एडमिसन 2000 यो आज 21 नोभेम्बर 2016 मा हो र सम्बन्धित स्कुलमा तपाईको नानीहरूको नाम प्रकाशित भएको छ। यदि तपाईको नानीले स्थान पायो भने तपाईलाई बधाई छ, पाएको छ भने तपाईलाई बधाई छ र यदि पाएको छैन भने के गर्ने भन्ने बारेमा म जानकारी दिँदैछु। महानुभावहरू, यदि तपाईको नानीले स्थान पायो भनेदेखि तपाईले सम्बन्धित स्कुल, जुन स्कुलमा ट्राई गर्नुभएको थियो, यदि त्यो स्कुलमा तपाईको नाम, नानीको नाम गएको छ भने यदि सक्सेसफुल्ली एप्लिकेन्टहरूको चिल्ड्रेनहरूलाई चाहिँ रजिस्टर गर्नुपर्छ 23 वा 24 नोभेम्बरको दिनमा सम्बन्धित स्कुलमा गएर, जुन स्कुलमा तपाईको नानीको नाम आयो त्यो स्कुलमा गएर तपाईले नाम फारम भर्नुपर्दछ। प्राइमेरी 1 को जो नाम जब प्रकाशित भयो तब यो यदि फारम भर्नु भएन अथवा एडमिसन रजिस्ट्रेसन गर्नु भएन भने यो ठाउँ गिभ अप हुन्छ। त्यसैले तपाईहरुले याद गर्नुहोला। आज जो 21 नोभेम्बरमा तपाईको रिजल्ट आएको छ, मैले थुप्रै नानीहरूको ह्यान्डल गर्नु परिरहेको छ र मैले यो भिडियो थोरै समय निकालेर तपाईलाई म जानकारी दिने हेतुले मैले गरिरहेको छु। हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाई कृपया यो मेरो भिडियोलाई सेयर गर्न सक्नुहुन्छ र धेरै धेरै जानकारी दिन सक्नुहुन्छ। यदि तपाईले यो 21 नोभेम्बरमा तपाईको रिजल्ट त आयो, जसको नानीहरू तपाईले यदि फारम यो सेप्टेम्बरमा फारम भर्नुभएको थियो र P1 को लागि, तर तपाईलाई ठाउँ दिएन भनेदेखि चाहिँ तपाईले सेन्ट्रल अनसक्सेसफुल एप्लिकेन्टहरूले चाहिँ सेन्ट्रल एलोकेसन स्टेजमा सहभागी हुनुपर्छ। र सेन्ट्रल एलोकेसन चाहिँ 11 फेब्रुअरी, 11 र 12 फेब्रुअरीको दिनमा हुन्छ। यदि तपाई न्यू टेरिटोरिजमा हुनुहुन्छ भने युनलङमा तिनसुवाईमा कुनै एक ठाउँमा इडिबीले तपाईलाई फारम भर्ने एउटा केन्द्रको स्थापना गरिदिन्छ 11 र 12 फेब्रुअरीमा र त्यो दिनमा गएर 30 वटा भन्दा बढी स्कुलको नाम नम्बरहरू लेख्नु पर्दछ र त्यसको रिजल्ट 3 जुनमा मात्रै हुन्छ। तर जसले आज तपाईको 23 र 24, यो 21 नोभेम्बरमा रिजल्ट आयो र 23 र 24 नोभेम्बरमा अथवा एक दिन कुनै दिन गएर रजिस्टर गर्नुभयो, उहाँहरूले यो 3 जुन पर्खिनु पर्दैन, 11 12 फेब्रुअरीमा सहभागी हुनु पाउँदैन, डाइरेक्टली तपाई स्कुलमा तपाईको नानीको एडमिसन भयो। त्यसैले म विशेष गरी तपाईहरुलाई यो सदा जस्तै मैले जानकारी दिइरहेको छु महानुभावहरू, तपाईलाई यदि प्राइमरी 1 को एडमिसन सम्बन्धी केही समस्या छ भने मलाई मेसेज पनि गर्न सक्नुहुन्छ र अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। महानुभावहरू, यो सेन्ट्रल एलोकेसनको स्टेज भनेको चाहिँ आज के हो त भन्दाखेरि यो डिपी राउन्डमा, यदि डिपी राउन्डमा तपाईको नानीको नाम निस्केन भनेको र स्कुल उनीहरूले नाम नदिनुको मतलब चाहिँ यो डिपी राउन्डमा, पहिलो राउन्डमा स्कुलहरूले 50% कोटाहरू फुलफिल गर्छ। त्यो 50% कोटाहरू एक्जिस्ट यदि सक्यो भने चाहिँ फुल नाम तपाईँको नानीको नाम आएन। अब के गर्ने त, नानीको नाम प्रकाशित भएन, यसको मतलब चाहिँ के त्यो स्कुलमा ठाउँ पुरा भएको हो भन्ने प्रश्नहरू धेरैले गर्नुहुन्छ। मेरो एउटा तपाईलाई जानकारी के छ भने एउटा स्कुलमा मानिलिउँ 27 जना नानीहरूको कोटा हुन्छ एउटा क्लासमा। 27 जनामा 13 जनाको लागि मात्रै यो पटकको ठाउँ खुला गरेको हुन्छ। यसको मतलब अरू 14 जनाको कोटा, अरू 14 जनाको कोटाको लागि तपाईले सेन्ट्रल एलोकेसनमा भाग लिनुपर्छ। सेन्ट्रल एलोकेसनबाट फेरि त्यही स्कुलमा ट्राई गर्नुपर्छ। त्यसैले महानुभावहरू, यो अलिकति इडिबीको झन्झटिलो प्रोसेस हो र पनि हामीले यसलाई फलो गर्नुपर्छ। र जसले आफ्नो ठाउँ पाउनु भएन तपाईहरू यो हतोत्साहित नहुनुहोस्, त त्यो स्कुलमा तपाईँको नाम फेरि पनि प्राप्त हुँदछ। विविध कारणले गर्दा ठाउँ नपाउन पनि सक्छ। गएको वर्ष 13 जना 16 जना जति नानीहरूले पाएका थिएनन् सेन्ट्रल एलोकेसनबाट ट्राई गर्दा पनि, मेरो आफ्नो सम्बन्धित स्कुलमा पनि, र मेरो स्कुलमा अहिले आएर लगभग 16 जना, एउटा क्लासमा 16 जनाको नाम आएको छ र बाँकी कसैको पनि आएको छैन। यसको मतलब चाहिँ अरू 20 जनाभन्दा बढी, 30 जनाभन्दा बढी विद्यार्थीहरूको नाम आएको छैन। उहाँहरूले फेरि सेन्ट्रल एलोकेसनबाट भाग लिएर आउनु पर्दछ र त्यसको लागि म आफै स्वयं सहयोग पनि गर्दछु। महानुभावहरू, यो जानकारी अरूलाई पनि सेयर गरिदिनुहोस् र मैले जानेको बुझेको मैले तपाईँलाई सेयर गरिरहेको छु। अर्को लहे लहेमा नलाग्नुहोस् र विशेष गरी ध्यान दिनुहोस्। सेन्ट्रल एलोकेसनमा ध्यान दिँदाखेरि कृपया तपाईँहरूले इङ्ग्लिस मिडियमको स्कुलहरूमा मात्रै फारम भर्नुपर्दछ, इङ्ग्लिस मिडियमको स्कुलहरू खोज्नु पर्दछ र ती इङ्ग्लिस मिडियमको स्कुलहरूमा यदि नाम खोज्नुभयो भने तपाईँलाई सजिलै तपाईँको नानीले एडप्ट गर्छ। जसले इङ्ग्लिस मिडियममा स्कुलहरूमा यदि तपाईँहरूले इङ्ग्लिस मिडियमको स्कुल पाउनु भएन अथवा गर्नु पाउनु भएन भने तपाईँहरूलाई दुःख हुन्छ भोलि पर्सि गएर। त्यसैले मेरो एउटा सजेसन के छ भने यो P1 यो एलोकेसनको बारेमा तपाईँले आफ्ना साथीहरूलाई सबैहरूलाई जानकारी दिन सक्नुहुन्छ। सबैजना व्यस्त हुनुहुन्छ, त्यसैले त्यति धेरै लाइभ हेर्नुभएको छैन मलाई थाहा छ, तर तपाईँहरूलाई जानकारीको लागि यो एकदमै उपयुक्त हुन सक्छ यो जानकारी। जसले 26 सेप्टेम्बरदेखि 30 सेप्टेम्बरभित्रमा फारम भर्नुभएको थियो, तपाईहरूको रिजल्ट आज 21 नोभेम्बरमा आएको छ र सक्सेसफुल एप्लिकेन्टहरूले चाहिँ 23 र 24 नोभेम्बरमा गएर रजिस्टर गर्नुपर्छ। अनसक्सेसफुलहरूले चाहिँ सेन्ट्रल एलोकेसन पर्खनुपर्छ र सेन्ट्रल एलोकेसनमा चाहिँ parents to make choices of schools on 11 and 12 February 2017. The school result, allocation result will be released on 3rd June 2017. Those students who try to apply for primary 1 admission POA for September, today is the first round result released, 21st November. Now, if you are successful, please go to school to register your name, 23 to 24 November. If you are unsuccessful, that means you are in a waiting list. That means you need to apply again on central allocation round. Okay, so please parents to make choices of school on 11 February 2017, and the result will be released on 3rd June 2017. Thank you so much. तपाईलाई यदि केही कन्फ्युजन हुनुभयो भने र यदि थप जानकारी लिन चाहनुहुन्छ भने तपाईँ EDB पनि जान सक्नुहुन्छ, कुन्तोङमा छ। Thank you. यो रिजल्ट मैले तपाईँलाई दिएँ। I hope सबैले यो मेरो लाइभ हेरिदिनु भयो र जानकारी लिनुभयो भन्ने म आशा गर्दछु। हवस् त, नमस्ते।